तपाईँहरू सबैजनालाई। म चाहिँ चर्च जानुको लागि रेडी भइसकेको छु र तपाईँहरू सबैजनालाई have a blessed Sunday है। र मैले यो कोट प्यान्ट लाउँदै गर्दा मलाई के आयो भन्दा चाहिँ, मेरो नलेज के आयो भन्दा चाहिँ, हामीले हरेक कुरा नि बुढीलाई मात्रै डिपेन्ड दिनु हुँदैन रहेछ, हामी एउटा केटा मान्छे भएर। र तपाईँहरूले दिनु हुँदैन होला, तर बेसी चाहिँ घरको मिसेसहरूले हेरिदिन्छ, वाइफहरूले लुगाहरू यता धोइदिनु, पट्याइदिनु, यतादेखि लिएर। हाम्रो मिसेसहरू छैन भने नि, कहीँ गएको छ भने "मेरो मोजा कहाँ छ हौ?" भनेर कल गरिरहेको हुन्छ। "मेरो त्यो सर्ट कहाँ छ हौ? होइन हौ, त्यो कालो सर्ट हौ।" कति कुरा चाहिँ आफू पनि गर्नु पर्दो रहेछ। मैले नलेज पाएँ। नामसुङ हुँदा मेरो प्रायः लुगाहरू उही आफै मिलाइदिन्थ्यो है, चिटिक्कै मिलाइदिन्थ्यो। अहिले हेर्नुहोस् न, मेरो लुगाहरू यस्तो हालतहरू छ, देखाउँदिनँ म तपाईँलाई, चिटिक्कै मिलाइदिन्थ्यो। तर लुगाहरू सबै धुनु चाहिँ मै आफै धुन्थेँ है, लुगाहरू चाहिँ सबै मै आफै धुन्थेँ। र मैले चाहिँ यो लेसन पाएँ कि हामी आफ्नो बुढीलाई मात्रै, वाइफलाई मात्रै डिपेन्ड गर्नु हुँदैन रहेछ, किनकि हामीलाई साह्रो पर्छ। कोही बेला अचानक केही हुन्छ, केही पर्छ, मिसेस टाढो जान्छ र तपाईँहरू आफ्नो लुगाहरू, आफ्नो डकुमेन्ट्सहरू चाहिँ आफै राख्नुहोस्। कतिवटा जिम्मेवारी घरको पनि निभाउनुपर्छ है, साह्रो पर्ला नि फेरि।